पूर्व प्रहरी एआइजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि राजनीति वृत्तमा हंगामा। ओखलढुङ्गामा नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा विरुद्ध चुनावी मैदानमा होमिँदै विश्वराज पोखरेल। नेपालको 100 रुपियाँको नयाँ नोटमा चुच्चे नक्सा राखेपछि भारतमा हंगामा। भारतीय काङ्ग्रेस पार्टीदेखि मिडियाले भन्न थाले नेपाल चीनको इसारामा चल्दैछ। दुर्गा प्रसाई र गृहमन्त्री ओमप्रकाश अर्यालबीच भेटवार्ता। दुर्गा प्रसाईलाई आन्दोलन छोडेर चुनावमा भाग लिन गृहमन्त्रीको आग्रह। केपी ओलीलाई गुन्डुको गुन्डा भनेपछि एमालेमा तरङ्ग, ओली विरुद्ध बोल्नेलाई एमालेमा नो इन्ट्री। एसिड पीडित मुस्कान खातुन प्रचण्ड नेतृत्वको नेकपामा प्रवेश गरेपछि एमालेमा भूकम्प। एमालेमा राम्रा मान्छे किन प्रवेश गर्दैनन् भन्दै एमाले भित्रै गाईगुई। केपी ओलीलाई पत्रकार राजीव खत्रीको व्यङ्ग्य। राजीव खत्री भन्छन्, फ्लाइओभर बनेको जिम्मा लिने, क्रिकेट स्टेडियम बनेको जिम्मा लिने, तर जेन्जी हत्याको जिम्मा किन नलिने? सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरा छुटेपछि अमेरिकाबाट युट्युबर टङ्क दाहाल भन्छन्, सबै छुट्ने, रवि किन छुट्न नमिल्ने? धुर्मुसको आफ्नै पीडा कसैले पीडा बुझेनन्। रेणु दाहाल भन्छन्, सरकार आफैले एकमुष्ट दियोस्। कुलमान घिसिङको पार्टीको केन्द्रीय सदस्य बनेकी रिमा विश्वकर्मा भन्छन्, जबसम्म पार्टीमा रहन्छु तबसम्म कुलमान घिसिङ र रविलाई एक बनाउन लागिरहन्छु। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, जेन्जी आन्दोलनलाई संस्थागत गर्नु, सके जति उनीहरूको माग पूरा गर्नु परेको म बेहोर्छु। चर्चित नायक रमेश उप्रेती भन्छन्, सुन तस्करीदेखि हत्यारासम्म सबैलाई धरौटीमा छोड्न मिल्ने, रविलाई किन नमिल्ने? देउवा पक्षकै नेतालाई घरमा बोलाएर देउवाले थर्काए। देउवा भन्छन्, मेरो नाम लिएर स्वार्थको रोटी नसेक्नु, पुसभित्र महाधिवेशन गर्नु। दर्शकवृन्द नमस्कार, जिएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लर्को सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा सधैँ मेला महोत्सव लागे जस्तै देखिन्छ। दैनिक सयौं मानिसहरू पार्टी प्रवेश गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघर पुगिरहेका हुन्छन्, जसमा नेपालका चर्चित व्यक्तिदेखि गाउँ-गाउँका सर्वसाधारणसम्म रहेका छन्। हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज शर्माले नेपालको राजनीतिमा ठुलै हलचल ल्याइदिए।
यो पार्टीमा प्रवेश गरिसकेपछि मेरो पहिलो लडाइँ चाहिँ कहाँबाट सुरु हुन्छ भने यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट लडाइँको सुरुवात हुन्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घर घरमा छ, हरेक जनताको घर घरमा पुगेर। र मैले यो पार्टी किन जोइन गरेँ यहाँहरूलाई धेरै जिज्ञासा पनि हुन सक्छ, पत्रकार साथीहरूले अघि सोधि पनि राख्नु भएको थियो। मलाई एउटा कुराको के विश्वास छ भने परिवर्तनको लागि एकदमै इमान्दार व्यक्तिहरूको शक्ति जोडिनु जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको लागि इमान्दार व्यक्तिहरू जोडिएको एउटा स्वतन्त्र रूपमा, एकदमै स्वैच्छिक रूपमा राम्रा राम्रा व्यक्तिहरू जोडिएको पार्टी हो। यो पार्टीबाट मात्रै नेपालको विकास समृद्धिको यात्रा अगाडि जान सक्छ। यो पार्टीबाट मात्रै मुलुकमा व्याप्त भ्रष्टाचार कुशासनको अन्त्य हुन सक्छ। यो ठम्ब्याइको कारण म यो पार्टीमा जोइन गरेको हुँ।
हुन त विश्वराज पोखरेललाई नेकपा एमाले निकटको प्रहरीको रूपमा हेरिएको थियो, तर उनी कुनै पार्टीमा आबद्ध नभएको भेटिएको छ। जब अन्यायपूर्वक तरिकाले प्रहरी प्रमुख हुनबाट तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले रोक्यो, त्यसपछि प्रहरी सेवाबाट राजीनामा दिएर केही वर्ष स्वतन्त्र बसेका विश्वराज हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै अनुशासन विभागको सल्लाहकार बनेका छन्। हिजै राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक बसेर विश्वराजलाई वरिष्ठ सल्लाहकार बनाउने निर्णय गरेको हो। त्यस्तै हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका विश्वराज पोखरेल आगामी फागुन 21 को निर्वाचनमा घडी उपनामबाट परिचित काङ्ग्रेसका चर्चित नेता रामहरि खतिवडा विरुद्ध ओखलढुङ्गामा चुनावी मैदानमा होमिने भएका छन्। यसअघि भएको निर्वाचनमा नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाले जितेको निर्वाचन क्षेत्रकै बासिन्दा रहेकाले विश्वराज पोखरेल आगामी फागुन 21 को निर्वाचनमा ओखलढुङ्गाबाट चुनाव लड्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। हुन त नेपाल प्रहरीमा सेवा निवृत्त भएका जति पनि अधिकृत राजनीतिमा प्रवेश गरेका छन्, उनीहरूलाई राजनीति खासै फापेको छैन।
अब हेर्न बाँकी छ विश्वराजले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चमत्कारिक उदय गर्छन् कि यस अघिकै प्रहरी हाकिमहरूको नियति दोहोऱ्याउँछन्। यता राष्ट्र बैंकले चुच्चे नक्सा सहितको 100को नोट सार्वजनिक गरेपछि भारतमा हंगामा भएको छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको चुच्चे नक्सा अङ्कित 100को नोट सार्वजनिक गर्दा भारतीय काङ्ग्रेसदेखि अन्य राजनीतिक दलले मोदी सरकारमाथि गम्भीर प्रश्न तेर्स्याएका छन्। यसअघि प्रचण्ड नेतृत्वको सरकारले 100को नोटमा चुच्चे नक्सा अङ्कित गर्ने निर्णय गरेको थियो। ओली सरकारको पालामा के कति कारणले रोकिएको थियो त्यो खुलाइएको छैन। तर जेनजी सरकार आए लगत्तै लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको चुच्चे नक्सा अङ्कित 100को नोट सार्वजनिक गरेको छ। यता चर्चित पत्रकार राजीव खत्रीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कडा व्यङ्ग्य प्रहार गरेका छन्। ओली नेतृत्वको सरकारको पालामा भएको राम्रो काम सबै आफूले गरेको दाबी गरेपछि राजीव खत्रीले जेनजीको हत्याको जिम्मा किन नलिएको भन्दै कडा प्रश्न तेर्स्याएका छन्। राजीव खत्रीले भनेका छन्, धरहरा मैले बनाएको भन्ने, क्रिकेट स्टेडियम मैले बनाएको भन्ने, फ्लाइओभर मैले बनाएको भन्ने, तर जेनजीको हत्या गरेको किन स्वीकार नगर्ने भन्दै ओली लक्षित टिप्पणी गरेका छन्। त्यस्तै अमेरिकाबाट चर्चित युट्युबर टङ्क दाहालले रवि लामिछानेको अदालती प्रक्रियामा भएको ढिलाइबारे प्रश्न उठाएका छन्। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरा 20 लाख धरौटीमा छुटेपछि युट्युबर टङ्क दाहालले सामाजिक सञ्जालमा सबैजना धरौटीमा रिहा हुन मिल्ने तर रविलाई रिहा गर्न किन नमिल्ने भन्दै प्रश्न उठाएका छन्। साथै टङ्क दाहालले भनेका छन्, आखिर रविले कस्तो अपराध गरेका रहेछन्। यस्तै यता यसै प्रसङ्गप्रति चर्चित नायक रमेश उप्रेतीले पनि प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत रमेश उप्रेतीले सुन तस्करीदेखि हत्यारासम्म सबैलाई धरौटीमा छोड्न मिल्ने तर रवि लामिछानेलाई किन छोड्न नमिल्ने भन्दै प्रश्न तेर्स्याएका छन्। उनले थप भनेका छन्, नेपालको कानुन हामीले के जानुन्। यता नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई र गृहमन्त्री ओमप्रकाश अर्यालबीच सिंहदरबारमा भेटवार्ता भएको छ। यस अगाडि दुर्गा प्रसाई नेतृत्वको महाअभियानसँग भएको सम्झौता र सरकारले गरेको ढिलासुस्तीको विषयमा छलफल भएको गृहमन्त्री स्रोतले बताएको छ। गृहमन्त्रीसँगको भेटका क्रममा दुर्गा प्रसाईले आफूसँग भएको सम्झौताको बारेमा चासो राखेका थिए। सोही भेटमा ओमप्रकाश अर्यालले दुर्गा प्रसाईलाई आन्दोलनको कार्यक्रम त्यागेर निर्वाचनमा होमिन आग्रह गरेका छन्। अब देशले अरू आन्दोलन थेग्न सक्दैन, लोकतान्त्रिक प्रक्रियाबाटै आफूले चाहेको व्यवस्था ल्याउन र आफ्नो माग पूरा गर्न लाग्नुहोस्। त्यस्तै ओलीलाई लक्षित गर्दै गुन्डुमा गुन्डा भन्ने अभिव्यक्ति दिएपछि नेकपा एमालेमा तरङ्ग उत्पन्न भएको छ। नेकपा एमाले भित्रकै केही लोकतान्त्रिक कार्यकर्ता र विद्या भण्डारी पक्षका कार्यकर्ताले ओली र महेश बस्नेतले गुन्डुबाट दिएको अभिव्यक्तिमाथि प्रश्न उठाउँदै गुन्डुमा गुन्डा शीर्षक राखेर ओली र महेश बस्नेतको अभिव्यक्तिको आलोचना गरेका थिए। यता कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य रिमा विश्वकर्माले जबसम्म आफू सो पार्टीमा रहन्छु तबसम्म रवि र कुलमान घिसिङलाई एक बनाउन लागिरहन्छु भन्ने अभिव्यक्ति दिएकी छन्। पत्रकारहरूसँग कुरा गर्दै रिमा विश्वकर्माले रवि र कुलमान एक हुँदा नै वैकल्पिक शक्ति शक्तिशाली हुने भएकाले यी दुई व्यक्तिलाई एकजुट बनाउन आफू लागिरहने बताएकी छन्। कुशल कार्यक्रम सञ्चालक र अभिनेत्री समेत रहेकी रिमा विश्वकर्मा कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीको संस्थापक केन्द्रीय सदस्य हुन्। यता प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनलाई लिखित रूपमा सम्झौता गर्न सचिवहरूलाई निर्देशन दिएकी छन्। यस अगाडि जेनजी आन्दोलनलाई अन्तिम रूप दिन बसेको बैठकमा केही भाषागत असमझदारीपछि स्थगित भएको थियो। पटक पटक जेनजी आन्दोलनलाई वैधता दिन बसेको बैठक स्थगित भएपछि प्रधानमन्त्री सुशीला कार्कीले परेको आफू बेहोर्ने भन्दै सचिवहरूलाई उक्त आन्दोलनलाई संस्थागत गर्न निर्देशन दिएकी छन्। यस अगाडि सरकार र जेनजी पक्षबीच भएको वार्तामा 23 गतेको जेनजीको हत्यालाई नरसंहार लेख्ने कि जेनजी आन्दोलन लेख्ने भन्ने विषयमा विवाद भएको थियो। जेनजीहरूले नरसंहार शब्द लेख्नुपर्ने अडान राखेपछि सरकारी पक्ष पछि हटेको थियो। 23 गतेकै दिन 19 जना जेनजी युवाको टाउको र छातीमा ताकी ताकी गोली हानेको घटनालाई जेनजीले नरसंहार लेख्न चाहिरहेको छ। तर सरकारी पक्षले भोलि पुनः एमाले काङ्ग्रेस सत्तामा आएपछि आफूलाई अप्ठ्यारो पर्न सक्ने आशयसहित उक्त शब्द लेख्न हच्किएका छन्। यता लामो समयदेखि विवादित बन्दै पटक पटक सरिरहेको नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटिको बैठक पुनः 2 दिन पछाडि सरेको छ।
पटक पटक बैठक स्थगित भएपछि आक्रोशित बन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफू निकटका पदाधिकारीलाई घरमै बोलाएर हप्काएका छन्। साथै शेरबहादुर देउवाले अब आफू राजनीतिमा सक्रिय नहुने भएकाले आफ्नो नाम बचाएर स्वार्थको रोटी नसेक्न पनि चेतावनी दिएका छन्। शेरबहादुर देउवाले भनेका छन्, अब म राजनीतिमा आउने होइन, पार्टीलाई एक ढिक्का बनाएर अगाडि लैजानुपर्छ। आफ्नो स्वार्थको रोटी सेक्न मेरो नामको दुरुपयोग नगर्नुहोस्। देउवा निकटलाई देउवाले चेतावनी दिएका छन्। विशेष गरी पदाधिकारीहरू कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायतलाई देउवाले चेतावनी दिएका हुन्। यता एसिड पीडित मुस्कान खातुन नेकपा प्रवेश गरेपछि एमालेमा तरङ्ग उत्पन्न भएको छ। नाम चलेका र राम्रा व्यक्तिहरू एमालेमा किन प्रवेश गर्दैनन् भन्ने प्रश्न उठाइएको छ। प्रचण्ड नेतृत्वको नेकपामा प्रवेश गर्दै मुस्कान खातुनले जेनजी आन्दोलनलाई नेकपाले नै संस्थागत गर्न सक्ने अभिव्यक्ति दिएकी छन्। मुस्कान खातुनले थप भनेकी छन्, विगतको समयमा हामीले भोगेको पीडा र उत्पीडनलाई प्रचण्ड नेतृत्वको जनयुद्धले उठाएको थियो। सोही कारण म प्रचण्ड नेतृत्वको नेकपामा समाहित भएको हो।